तपाईँ हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ।
तपाईँलाई चिन्ने एउटा चिप्ल्याउने काका पनि भन्छन्, अन्यथा नलिनु होला होइन, कसरी लिनुहुन्छ त्यो?
मलाई लाग्दैन कि मैले कसैलाई चिप्ल्याएँ भन्ने लाग्दैन मलाई। अब त्यो टेक्स्ट बनेको कारण या उहाँका गतिविधिहरूका कारण मैले उजागर गरेको विषयका कारण आफै कोही चिप्लिनुहुन्छ भनेदेखि अब त्यो मेरो समस्या होइन। तर मलाई लाग्दैन मैले कसैलाई चिप्ल्याउने उद्देश्यले मैले कसैलाई चिप्ल्याएको छु होइन, त्यसो मलाई लाग्दैन।
पनि हामी धेरै तरिकाले परिभाषित गर्न सक्छौँ। अन्तिम अर्थमा लोकतन्त्र भनेको मलाई के लाग्छ भने चेतना।
This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Triratna International Foundation, Omaha, Nebraska, USA.
स्वागत छ प्रकाशजी तपाईँलाई, आराम हुनुहुन्छ कि?
धन्यवाद।
अब आज प्राइम टाइम्स टेलिभिजनको पाँचौँ वार्षिकोत्सवमा हुनुहुन्छ तपाईँ, यहाँको यति हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ? नर्मली प्राइम टाइम्सलाई बुझ्दा र ऋषि धमलालाई बुझ्दा अब नेपाली पत्रकारिता जगतमा तपाईँ पनि लामो अनुभव भएको व्यक्ति, कसरी व्याख्या गर्नुहुन्छ?
होइन, ऋषिजीलाई जहिले पनि म के भन्ने गर्छु भनेदेखि उहाँ त्यो लोड सेडिङ नहुने मान्छे क्या, जहिले पनि ऊर्जावान। त उहाँसँग मैले बसेर सँगै काम पनि हामी अहिलेदेखि होइन, सुरुमा रङ्ग पत्रकारिताबाट उहाँको पत्रकारिता सुरु भएको हो र यही क्रममा चाहिँ पछिल्लो समय फेरि म उहाँसँग जोडिन पुगेर उहाँकै टेलिभिजनमा कार्यक्रम प्रमुख भएर बसेँ पनि। र उहाँको स्पिडलाई पछ्याउन पाए हुन्थ्यो, उहाँको स्पिडलाई क्याच गर्न पाए हुन्थ्यो, अहिले पनि छ क्या, तर कहिल्यै सकिँदैन। उहाँ एकदमै बिहानदेखि उठेर बेलुकासम्म उहाँको जो जुन छ नि त्यो ऊर्जा, त्यो सरे हुन्थ्यो क्या ममा पनि, त्यस्तो लाग्छ।
हुटहुटी छ अझै।
र यो आजको जुन यो वार्षिकोत्सवको परिकल्पना छ नि, यो चाहिँ म हुँदाखेरि गरेको थिएँ। एउटा चाहिँ एकदम ठुलो फाइभ स्टारमा एउटा चाहिँ प्रोग्राम गर्नुपर्छ, वार्षिक मनाउनुपर्छ, यसको विधिवत उद्घाटन पनि भएको छैन अहिलेसम्म टेलिभिजनको, त्यो गर्नुपर्छ भनेर मैले सोचेको थिएँ होइन, त्यो आज पुरा भयो। त्यस कारणले पनि म आएको हो। एक त ऋषिजीलाई बधाई दिन, यहाँ हाम्रो सबै साथीहरू छन्, म त्यहाँ काम गर्दाखेरि जति पनि साथीहरू हुनुहुन्थ्यो सबै हुनुहुन्थ्यो, सबैलाई बधाई दिउँ, भेटौँ।
अब तपाईँ सेलिब्रेटीहरूको पनि अन्तर्वार्ता लिने महासेलिब्रेटी हुनुहुन्छ होइन, अब एक किसिमले नेपाली पत्रकारिता जगतमा तपाईँको आफ्नै छुट्टै परिचय छ, दर्शकले मन पराउनुहुन्छ, एउटा कार्यक्रम नै छ तपाईँको हिट कार्यक्रम छ। र ऋषि धमलासँग गरेको अन्तर्वार्तामा तपाईँले पनि अन्तर्वार्ता लिनुभएको थियो, त्यो अन्तर्वार्तामा ऋषि धमलाले कुन कुन कुरामा जोड दिनुभएको थियो विशेष गरी?
मैले धेरै कुराहरू उठान गरिएको थियो होइन। टेलिभिजन एउटा भनौँ न एकदमै सुरुको ग्रास लेभलबाट आएको मान्छेले यत्रो टेलिभिजनको मालिक कसरी बन्नुभयो होइन, यत्रो पैसा कसरी कमाउनु भयो भन्ने कुराहरू उठाएको थिएँ मैले। त्यहाँदेखि अलिकति पार्टीगत कुराहरू थियो, राजनीतिक वृत्तका कुराहरू पनि चर्चा भएको थियो। समष्टिमा त्यो प्रोग्राम एकदम राम्रो रमाइलो भएको थियो र त्यसको भ्युज पनि एकदम राम्रो गएको थियो। अब ऋषिजीका आफ्नै अहिले पनि हेर्न सक्छन्, अहिले पनि मेरो युट्युब च्यानलमा छँदैछ होइन।
अहिले पनि हेर्न चाह्यो भने मान्छेले हेर्न सक्छ।
तर उहाँसँगको भनौँ न ऋषिजीसँगको मेरो सबभन्दा ठुलो आत्मीयपन चाहिँ के हो भने उहाँसँग जहिले पनि म नजिक हुन चाहन्छु, किनभने उहाँको त्यो ऊर्जा मलाई सरोस् भन्ने चाहन्छु होइन। किनभने सकिँदै सकिँदैन क्या, पछ्याउनै सकिँदैन, उहाँको स्पिडमा हिँड्नै सकिँदैन। अनि त्यतिका लागि पनि म यहाँ सहभागी भएँ।
उहाँको पचाल एकदम फास्ट छ त्यसो भए।
एकदम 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 सुपर फास्ट छ।
अब तपाईँ नेपाली कलाकारिता क्षेत्रका दिग्गज दिग्गज व्यक्तित्वहरूलाई ल्याएर इन्टरभ्यू गर्नुहुन्छ र तपाईँलाई चिन्ने एउटा चिप्ल्याउने काका पनि भन्छन्, अन्यथा नलिनु होला होइन, कसरी लिनुहुन्छ त्यो नामलाई?
होइन, त्यो त एउटा दर्शकहरूको माया हो होइन, सम्मान हो। अब कसले कुन तरिकाले लिनुहुन्छ कसले, तर मलाई लाग्दैन कि मैले कसैलाई चिप्ल्याएँ भन्ने लाग्दैन मलाई। अब त्यो टेक्स्ट बनेको कारण या उहाँका गतिविधिहरूका कारण मैले उजागर गरेको विषयका कारण आफै कोही चिप्लिनुहुन्छ भनेदेखि अब त्यो मेरो समस्या होइन। तर मलाई लाग्दैन मैले कसैलाई चिप्ल्याउने उद्देश्यले मैले कसैलाई चिप्ल्याएको छु होइन, त्यसो मलाई लाग्दैन।
कहिलेकाहीँ त्यो कार्यक्रमको सुरुवाती चरणमा तपाईँले मोटिभेसनल कुरा गर्नुहुन्छ नि, इन्सपायर गर्ने कुरा गर्नुहुन्छ, त्यो कहाँबाट आउँछ? स्वतःस्फूर्त तपाईँको सिर्जना हुन्छ कि के हुन्छ, कसरी?
होइन, यस्तो छ, अब म संस्कृत पढेको मान्छे होइन, मसँग धेरै ग्रन्थहरू मेरो घरमा अझै पनि छन्। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अध्ययन गरेको कारणले गर्दा त्यसको जस्तै म व्यवहार भन्नु छ, मनुस्मृति म पढ्ने गर्छु होइन, पुराणहरू मसँग छ, वेद मसँग छ, त्यसकै आधारमा लिने गर्छु त्यो कुराहरू चाहिँ मैले है।
हुन्छ, समय दिनुभयो, छोटो समयको लागि फेरि।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
तरिकाले परिभाषित गर्न सक्छौँ। अन्तिम अर्थमा लोकतन्त्र भनेको मलाई के लाग्छ भने चेतना
धेरै धेरै धन्यवाद दृष्टिवाणीलाई। यो गणतन्त्र दिवसको अवसरमा म सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु, बधाई भन्न चाहन्छु। हामी सबैको जय होस्। एकचोटि जोरदार ताली हामी सबै नेपाली।
अवश्य पनि सत्य, तथ्य र निष्पक्ष रूपमा समाचार सम्प्रेषण गर्न, बहस गर्न, छलफल चलाउन, सडकका मान्छेलाई स्टुडियोसम्म ल्याउन र सदनका हाम्रा अग्रज हामीले छानेका जनप्रतिनिधिहरूलाई सडकका मान्छेका विषयमा बोलिदिन आग्रह गर्नका लागि हामीले हरेक पटक खबरदारी गर्दै आयौँ र यही क्रममा हामी आज यहाँहरूमाझ 5 वर्षको बालकको रूपमा अगाडि बढिरहेका छौँ।
प्राइम एचडीको बारेमा मैले धेरै कुराहरू आज भनिराख्नुपर्छ जस्तो लाग्दैन। सम्पूर्ण दर्शकवृन्दमा आभार अभिव्यक्त गर्दै धन्यवाद दिँदै एकचोटि जोरदार ताली सम्पूर्ण दर्शकवृन्दका लागि।
अवश्य पनि हामीलाई यो उचाइसम्म पुर्याउनका लागि हाम्रा शुभचिन्तक दर्शकसँगै विज्ञापनदाता र हामीलाई हरेक समय खबरदारी गरिरहनुहुने सम्पूर्णमा फेरि पनि गणतन्त्र दिवस र प्राइम टाइम्स एचडीको 5औं वार्षिक उत्सवको अवसरमा हार्दिक धन्यवाद।
ऋषि धमला भन्ने बित्तिकै त्यो नाम हो। नेपाली पत्रकारिता र ऋषि धमला पर्यायवाची। एक युवाले चाहँदाखेरि के हुन सक्दैन, त्यो एक ज्वलन्त उदाहरण। 14 वर्षको उमेरदेखि पत्रकारिता सुरु गरेर आज टेलिभिजन, पत्रिका, रेडियो समेत स्थापना गर्न सक्ने त्यो किसिमको क्षमता ऋषि धमलाजीमा आयो। र ऋषि धमलाजी सेलिब्रिटी पत्रकारको रूपमा पनि परिचित हुनुहुन्छ र सबैको आवाज उहाँले स्पष्ट रूपमा राख्नु भएको छ र त्यो आवाज बोल्नुहुन्छ जनताको आवाज। एकचोटि जोरदार ताली र सम्मान ऋषि धमलाजीका लागि। अब आजको यो गरिमामय कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि म सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई हार्दिक निवेदन गर्दछु। मन्त्री माधव कुमार नेपालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्छु। हामीले ऋषि धमलाज्यूका बारेमा हेऱ्यौँ।
अतिथिको लागि आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। र आज हामीले गणतन्त्र नेपालका उपराष्ट्रपति, नेपाल र नेपाली जनताका आस्थाका केन्द्र नन्दबहादुर पुनलाई प्रमुख अतिथि बनाएर कार्यक्रम सञ्चालन गरेका छौँ। म उहाँलाई प्रमुख अतिथिको आसनमा जसरी उहाँ बसिरहनु भएको छ, तपाईँहरूले सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। र प्रतिनिधि सभाका सभामुख, हामी सबैको प्रिय व्यक्तित्व, नेपालको लोकतान्त्रिक आन्दोलनमा र गणतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका अग्निप्रसाद सापकोटाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। ताली बजाएर तपाईँहरूले अभिनन्दन गर्नु।
र गणतन्त्र पनि चेतना हो, र चेतनाको ती उत्कर्ष रूप हो। र त्यस अर्थमा यो आजको दिन चाहिँ हामीले गणतन्त्र घोषणा गरिसकेपछि के गर्ने, समीक्षा, गम्भीर समीक्षा गर्ने दिन पनि हो। संक्षिप्त समीक्षा त हामीले गऱ्यौँ,